Hello guys, welcome to my vlog. It's me Kashish Giri. अनि हामी यहाँ दुईजना बसेको छौँ, यता यता कसमा ऊ छन्, हेर्न सक्नुहुन्छ गाइस। नमस्ते भन्दै हुन्छ। यहाँ चाहिँ खै के भएको छ, हामी चाहिँ जाँदैछौँ। यहाँ बस्दै गर्नुहोस् है तपाईँ एलिजा गिरी। हाम्रो जोजो पनि यहीँ छ, म हेर्न मात्र जान लाग्यो। हट। हाम्रो यहाँ धीरज कंवर, यहाँ हाम्रो सन्ध्या मल्ल, मेरो बहिनी। हिँड्नु पछाडि बस्न, पछाडि बस्नु। सन्ध्या मल्ल होइन कि सन्ध्या नेपाली। आज हेर्न सक्नुहुन्छ हाम्रो क्युट क्युट बेबी।
बेबी, ए बेबी, के गर्ने?
एउटा आफूले खानु
जुठो खाना के यता होइन।
यस्तो पड्कान्छ अहिले।
बादमा फेरि।
ल खा।
जुठो भन्छ आधी आधी जुठो।
बाबु हुनुहुन्छ यहाँ, यहाँ बाबु हेर्न सक्नुहुन्छ। हाम्रो लोखन हेर्न सक्नुहुन्छ, लोखन लोखन हेर्न सक्नुहुन्छ तपाईँले। हजुर ब्लगर हाम्रो चाहिँ यहाँ ड्राइभर हुनुहुन्छ सुपातिर लग्ने। यहाँ चाहिँ ब्लगर पुरै यहाँ त अब यहाँ त मेरो आबै हुनुहुन्छ। आबै यता हेर्नु त, आबै सुन्दरी हेर्न सक्नुहुन्छ। आबै सुन्दरीलाई एकदमै टकाटक चकचक भएर हिँड्नुभएको छ। ए फुच्चे, ए नमस्ते नमस्ते।
नमस्ते। यसलाई मैले सोधेको थिएँ, ठ्याक्कै भेटेँ।
यहाँ देख्न सक्नुहुन्छ म यहाँ धेरै मेरो महत्त्व छ भनेर हिँड्दैछौँ। ड्रेस तपाईँ हेर्न सक्नुहुन्छ, मेरो आबैलाई हेर्न सक्नुहुन्छ यहाँ। अब आबैले बर्खे महिला छ भन्नुहुन्छ गाइज। यहाँ चाहिँ के भएछ, के भएछ, के भएको हो र? ट्राफिकै जाम छ यहाँ चाहिँ, ट्राफिक नै जाम छ। ट्राफिक थोरै ट्राफिक छैन आज त, सुप्पा देउराली पुगिन्न जस्तो छ। हजुर हजुरहरूले हेर्न सक्नुहुन्छ सिधा। त यहाँ आइज, मोर्ला एक्लै एक्लै हिँड्दा लास्टै जाम छ अब त। कति बेला जाम हट्ने कुन्नी, पुगिन्छ आज 4 बजे। आफूसँग मोबाइल हुन्छ र पड्कान्छु तेरो मुखमा मैले। कति टाढोसम्म हौ, कति टाढोसम्म जाम भएको हौ यो त। त डुगुर अझै डुगुर, काम छैन तेरो, म पड्काउँछु है ल। राम्रोसँग हिँड। देख्न सक्नुहुन्छ यो ढिँडोसलाई कति बेलादेखि भिडियोमा छ।
भिडियोमा छ। पुरा ठुलो ट्रक आएर त्यो ब्याग भएर टायर पुरै खुल्यो, छेक देखा के बाटो इन्डियन ट्रकले। ट्रक यार यस्तो खत्तम गरायो, यस्तो सेन्टरमा गएर अड्क्यो कि गाडी खत्तमै हुन खुलेको ब्याग गएर ठुलो लामै गाडी इन्डियन गाडी ऊ भएछ। आइज न किरण आएन, हुन त हुन्छ होला, त्यो जोगाड गर्दैछ, टायरै छैन। अँ ढिलो गरायो कि बाटो पनि यस्तो अप्ठ्यारो छ कि पानी गरेछ अहिलेदेखि नै बहुत भयो कि बाटो बनाएको। त कहाँ हिँडेस् गाडी छोडेर?
यसलाई सँगै लिएर नै हराउला। आज चाहिँ यो दो बाटो धानखोला आउँदै धानखोलाभन्दा तलै यो चौनोटो जाने बाटोमा यो दो बाटोको तलतिर इन्डियन ट्रक ब्याक भएर टायरहरू सब खुइलिया छ। त्यहाँ चाहिँ बाटो यस्तो छ, यो सिङ्गल बाटो, यो अप्ठ्यारो बाटो छ, पुरै बाटो चाहिँ अप्ठ्यारो छ होइन। त्यहाँ चाहिँ गाडी चाहिँ फसेछ एउटा, सब जाम भएको छ। यो त नौबसे धार्के जस्तै कलङ्कीमा जाम भयो जस्तै भइरहेछ, मुङलिङमा जाम भयो जस्तै भइरहेछ, ओभरै जाम भइरहेछ। सातै बदला हामी त यतिखेर पुग्नुपर्ने हो। अब नेपालको स्थिति यस्तो छ, बाटो बनायो यतिकै छोडिदियो लापरै, के काम छैन। ऊ इन्डियन ट्रक, अरे यार पुरा लोडिङ छ यार, टायर खुइलेको टायर हाले यार त्यो। यसलाई कुटेर के गर्ने त अनि? गाडी बरु खाल्टोतिर जगाइदिने जाने गाडी। अब त्यही हो, लास्ट उपाय त्यही हो त। अनि अब यहाँ पब्लिकहरूलाई त दुःख दिनु भएन नि त। अब यस्तो छ, खै खत्तम बनायो त भ्याक्कु भयो। अब ऊ त
मान्छेहरूलाई नझार्नुहोस् है, मान्छेहरू अहिले फेरि यही समस्या हुन्छ, मान्छेहरू गाडीमै बस्नुहोस् के।
अलि न टेन्सन नगर्नु क्या। यता कितना टाइम लागेगा?
वो पत्थर निकाले, वो साइड का पत्थर भी निकाले, वो साइड वाला। अगाडि मौसम अब चाहिँ क्लियर बनाएर डोजर
खै यसो गरौँ त, त्यो टायर देखाइदिनु पऱ्यो। अरे दिमाग खराब गर्दैछ यार, यस्तो खुइलेको टायर हालेर हिँडेको छ।
एकचोटि मौसम
टायर हेर्नु खुइलेको, यस्तो जाम छ।
पीछे गाड़ी ना जाना चाहिए।
आप जल्दी करिए, अपना भाषण मत करिए, जल्दी करिए, काम करिए। यहाँ पर बहुत जाम हो गया है।
जेसिबी नआएको सक्दै सक्दैन
अब यसले नगएर जबरजस्ती गऱ्यो भने जान्छ गाडी त्यहाँ।
जेसिबी खोइ, जेसिबी आएको छ कि छैन?
पुलिसले गर्दा पुलिसहरू आएन, ट्राफिक आएन।
ट्राफिक
त्यो ट्राफिक
अब उसले त्यहाँ एउटा त्यहाँ जेसिबी बल लगाइदियो भने गाडी निक्लिन त तल जान्छ।
आएर नि गइसक्यो माथितिर। कसरी गयो त यस्तो पछाडि?
यो टायर हेर्नु नि साडु कस्तो छ यार, यस्तो टायर हालेर चलाउँछ यस्तो बाटोमा, अनि कहाँबाट हुन्छ त? अनि टायरै हेर्नु नि कस्तो ठेल्ने खोइलेको फ्याल्यो।
पल्ट्यो होला के भयो होला, अब त्यो त भइहाल्छ गाडी घोडामा।
त्यही त अब त्यो नभए पनि चल्छ।
होइन भाइलाई समातिरहेको त्यो आमाहरूसँग बसेस्। हेर्नु त टायर खोइल्यो यस्तो। अब कमसेकम यार एउटा मिनी गाडी छिर्ने भए पनि हुन्थ्यो यार। खत्तम भयो यार। यस्तो पनि इन्डियन गाडीहरू नेपालमा यस्तो धराप बाटोमा आएर पनि यस्तो यस्तो टायर हालेर हिँड्छन् यार। यस्तो फ्यालेको टायरहरू हालेर हिँडेर खुइलेको केही छैन, गोटीसोटी हेर सेन्टरमा टायर छ।
ल धराममा छ ल।
यस्तो पनि यार धरापमा। यहाँ पुल छ नजिकै फेरि। आन्टी खत्तम बनायो त यसले,
यो नि भत्काएको छ नि,
भत्काएको छ नि हेर्नु त।
अब गाडी जान सक्छ अब तल।
अब यो गाडी ऊ होइन तल जानु सक्छ।
माथि खिच्यो भने त जाला माथि र तान्यो भने त भत्काइदिया रहेछ नि
अनि हेर्नु नि सब भत्काएर यो झन्डै गएन है
होइन, अगाडि
गाडी। खै यही हो, अस्ति अगाडि हो।
अलि अगाडि हो अस्ति गाडी, अलि अगाडि।
अगाडि हो क्या। ल जाऊँ।
यस्तो जाम भएछ, खत्तम गरेर आएको छ।
पुल पनि कस्तो ओह्रालो छ यतापट्टि।